विशेष गरी नयाँ लगानीकर्ता साथीहरू, बजारमा आउँदा आउँदै तपाईँले गर्ने गल्ती सर्वप्रथम पहिलो गल्ती भनेको सेयर किनिसके पछाडि उक्त कम्पनीको बारेमा अध्ययन गर्न थाल्ने अथवा खोज्न थाल्ने, यो सबैभन्दा पहिलो गल्ती तपाईँहरूले गर्नुहुन्छ। यो गल्ती कदापि नगर्नुहोला। स्टक तपाईँले किनेको कम्पनी के किन्दैछु, पहिला किन्नुभन्दा पहिला तपाईँले त्यसको अलिकति अध्ययन गर्नुहोला। गल्ती के हुने रहेछ, तपाईँ किने पछाडि कम्पनीको बारेमा सोधखोज गर्न थाल्नुहुन्छ। कति साथीहरूलाई यो कुरा ठ्याक्कै मलाई नै भन्यो जस्तो अनुभूति भयो होला। एक नम्बर, यो गल्ती नगर्नुहोस्। दुई, लगानी गरेको सम्पूर्ण बजारमा आउँदै हुनुहुन्छ, त्यो लगानी गरेको कम्पनी आधारभूत पक्ष बलियो भएको कम्पनीमा लगानी गर्नुहोला। आधारभूत पक्ष बलियो भएको कम्पनी केलाई मान्ने, आधारभूत पक्ष बलियो भएको केलाई भन्ने? एक, उक्त कम्पनीको कमाई, उसले वार्षिक कति कमाएको छ कम्पनीले, उक्त कम्पनीले लगानीकर्तालाई लाभांश कसरी दिइराखेको छ, उक्त कम्पनीको व्यापार बिजनेस ग्रोथ कस्तो छ, यी चिज याद गर्नुहोला। अर्को, आउँदा आउँदै ट्रेडर बन्ने यो प्रचलन, ट्रेडर नयाँ लगानीकर्ताहरू आउँदा आउँदै ट्रेडर बनिहाल्नुहुन्छ। मैले धेरै ठाउँमा जोडेको छु, आउँदा आउँदै ट्रेडिङ गर्न ट्रेडर नबन्नुहोस्। बजारमा केही समय तपाईँ बजारलाई निहाल्नुहोस्, बजारलाई याद गर्नुहोस्, बजारलाई ध्यान दिनुहोस्, गाइड बनाउनुहोस्, गाइड राख्नुहोस्, यति धेरै इन्फर्मेसनहरू खोज्नुहोस् बजारका बारेमा, कम्पनीका बारेमा, अनि बल्ल ट्रेडिङ सुरु गर्नुहोस्। र ट्रेडिङ सुरु गर्दाखेरि तपाईँले आफ्नो लगानीको 20%, 10%, 30% कति हो, मैले जोड्न खोजेको 100मा 100 ट्रेड गर्दै नगर्नुहोस्। केही बजारमा यो मेरो 3 वर्ष पछाडिको लागि 3 वर्षसम्म प्रतिफल खाए पछाडि अनि कुन मूल्य पुग्छ, कुन मलाई कति मलाई फाइदा हुन्छ, एउटा आकलनसहित 60-70% चाहिँ लगानी गर्नुहोस्, बाँकी मात्रै ट्रेड गर्नुहोस्। यो पनि मैले लगानीकर्ता साथीहरूलाई सिकाएँ। अर्को एउटा टिप्स म जोड्न चाहन्छु। तपाईँहरू के गर्नुहुन्छ भने नयाँ लगानीकर्ता साथीहरू 11 बजीदेखि 3 बजीसम्म टिएमएसमा मार्केट डेप्थ हेर्दाखेरि आफ्नो कम्पनी मात्रै हेर्नुहुन्छ। तपाईँको पोर्टफोलियोमा 10वटा कम्पनी छ भने त्यसको मात्रै मार्केट डेप्थ हेर्नुहुन्छ। प्रायले गर्ने गल्ती हो यो। अनि के हुन्छ, उतापट्टि कुन चाहिँ कम्पनीले सर्किट लगाइसकेका हुन्छ, अनि तपाईँ गएर सर्किटमा बाई बसिहाल्नुहुन्छ, सर्किटमै गएर किनिहाल्नुहुन्छ। तपाईँ ट्रेडर बन्दै हो भने, ट्रेडर बन्नु छ भने तपाईँले धेरैभन्दा धेरै कम्पनी एक मिनटमा धेरैभन्दा धेरै कम्पनीको मार्केट डेप्थ हेर्नुहोस्, जुन आफ्नो पोर्टफोलियोमा छ अथवा छैन। प्रत्येक सेक्टरको, कुनै पनि सेक्टरको कुनै पनि कम्पनी हेरेको हेरे गर्नुहोस् मार्केट डेप्थ र आफ्नो कम्पनीको मात्रै कुराहरूलाई चाहिँ याद गर्ने, उसको मात्रै होइन नि। ट्रेडर बन्नु छ भनेदेखि त तपाईँ 11 बजीदेखि 3 बजीसम्म धेरै अरू कम्पनी, किनभने तपाईँले उतनी तुरुन्तै कुनै स्टक बेचेर कुनै स्टक किनिहाल्न पर्ने हुन्छ। तुरुन्तै तपाईँसँग पैसा छैन भने कुनै स्टक बेचेर कुनै स्टक किनिहाल्नुपर्छ। तपाईँसँग पैसा छ भनेदेखि अथवा तपाईँसँग न फेरि त्यो ट्रेडिङ गर्ने तपाईँसँग बजेट छ भने यतापट्टि कुनै सेक्टर चलेको छ, यतापट्टि कुनै सेक्टर चलेको छैन, कुनै सेक्टर चल्न थाल्यो, ट्रेडिङ त सेक्टर चल्ने बित्तिकै तपाईँले क्विक डिसिजन तपाईँको पोर्टफोलियोमा छ भएको मात्रै डेप्थ हेर्न थाल्नुभयो भनेदेखि त उतापट्टिको अरू सेक्टर र अरू स्क्रिप्टको बारेमा अनभिज्ञ हुनुहुन्छ भनेको धेरैभन्दा धेरै कम्पनीको मार्केट डेप्थ 11 बजीदेखि 3 बजीसम्म बजार चलिरहँदा अनलाइनमा, बजार अनलाइनमा टिएमएसमा धेरैभन्दा धेरै कम्पनीहरूको मार्केट डेप्थ हेर्ने निहाल्ने गर्ने गर्नुहोला। त्यस पछाडि 1 घन्टा बजार सकियो, तपाईँ 11 बजीदेखि 3 बजीसम्म मार्केट डेप्थमा हुनुहुन्छ, बजारमा हुनुहुन्छ। त्यो पछाडिको 1 घन्टा 4 बजे, 5 बजे, 6 बजे, 8 बजे, 9 बजेको 1 घन्टा तपाईँ समग्र बजारको विश्लेषण, आज किन इन्डेक्स बढ्यो अथवा आज किन घट्यो, त्यसको विश्लेषण, आज तपाईँको कम्पनी किन घट्यो अथवा किन बढ्यो त्यसको विश्लेषण, त्यस पछाडि बेलुका 1 घन्टा फ्लोर सिटहरू मजासँग फ्लोर सिट अध्ययन, त्यस पछाडि कम्पनीका बारेमा अध्ययन, त्यस पछाडि सूचना र समाचारहरूको विश्लेषण, यी चिजहरू 1 घन्टा अरू थप समय चाहिँ यी चिजलाई मा अध्ययनका लागि समय। लामो बाटो हिँड्दा लामो बजारमा दसौँ वर्ष बिसौँ वर्ष काम गर्छु भन्दाखेरि हरेक दिन नयाँ नयाँ ज्ञानहरू प्राप्त हुन्छ। अर्को एउटा चिज पनि मैले जोड्न चाहेँ, कुनै सेयर बजारसँग सम्बन्धित कुनै पनि समाचारको भरमा निर्णय नलिनुहोस्, समाचारको सही विश्लेषण गर्नुहोस्, समाचारलाई विश्लेषण गर्ने क्षमता बढाउनुहोस्। यसका लागि तपाईँले कम्पनीका बारेमा र बजारका बारेमा र मार्केट डेप्थ फ्लोर सिटका बारेमा तपाईँका अनुभवले तपाईँलाई समाचारको विश्लेषण गर्न सक्ने क्षमता बढाउँछ। समाचारको विश्लेषण गरेर मात्रै निर्णय लिनुपर्ने हुन्छ। अर्को एउटा टिप्स म जोड्न चाहन्छु, बजारमा एउटा सम्पत्ति बढाउने हुन्छ, मतलब सम्पत्ति बढ्छ, एउटा उद्देश्य त सम्पत्ति नै बढाउने हो। त्यसमा तपाईँको ट्रेड गरेर कमिएको पैसालाई अरू बजारभन्दा बाहेकको सेक्टरमा लगाउनै पर्दैन, बजारमै आधारभूत पक्ष बलियो भएका कम्पनीमा लगाइदिँदा हुन्छ। जस्तो मैले जोड्न खोजेको नन फन्डामेन्टल स्टक ट्रेड गर्नुभयो, कन्टिन्यू उही स्टक ट्रेड गरेको गरे गरेको गरे नगर्नुहोस्, त्योबाट आएको प्रफिटलाई राम्रा कम्पनीमा स्विच गरिहाल्नुहोस्। त्यो तपाईँको कमाइ चाहिँ जिरो कस्ट हुन्छ त्यहाँको किताहरू, त्यो तपाईँको सम्पत्ति बन्छ। त्यो जिरो कस्टमा जम्मा बनाएका किताहरू चाहिँ तपाईँले लङ टर्म होल्ड गरेर छोड्छु भनेर भन्दाखेरि त्यो केही समय पश्चात, केही वर्ष पश्चात, 2-5 वर्ष पश्चात ट्रेड मार्फत कमाएको कमाइ बजारबाट बाहिर ननिकाली राम्रा कम्पनीमा छोडिदिँदाखेरि 2-5 वर्ष पछाडि तपाईँको पोर्टफोलियो यस्तो मजाको पोर्टफोलियो बन्छ जुनमा तपाईँको लगानी ट्रेड गरेर कमाएको पैसाले ट्रेडै गरेर नन फन्डामेन्टल स्टक ट्रेड गर्ने जुन चलन प्रचलन भन्दा बिल्कुल फरक कुरा हो यो। त्यो ट्रेड गरेको कमाइलाई चाहिँ लिएर आएर फन्डामेन्टल कम्पनीमा स्विच गर्नुहोला। अर्को चिज, बजारमा कमाएर मैले पटक पटक धेरै ठाउँमा जोडेको छु, आवश्यकता बिना सम्पत्ति बेच्दै नबेच्नुहोस्। तपाईँले अब बिना आवश्यक कस्तो चल्छ भने यसो भयो रे, आज यस्तो रे, यति इन्डेक्समा आउँछ रे, उति इन्डेक्समा आउँछ रे, यसरी घट्छ रे, त्यो एउटा रे अथवा फन्डाको आधारमा तपाईँले स्टक बेच्दाखेरि के हुन्छ, तपाईँ त्यो किन र बेचको गोलचक्करमा तपाईँ पर्नुहुन्छ। अनि के हुन्छ, तपाईँको हातबाट प्रत्येक दिन कित्ता घट्दै जान्छ। तपाईँले आफूले कुनै स्टक गलत स्टक किनेको छ भने त्यो गलत स्टकबाट कसरी निक्लिने, राम्रा कम्पनीमा कसरी छिर्ने, अथवा त्यो गलत स्टक ट्रेड गरेर कसरी नोक्सानी कम गर्नेमा फोकस गर्नुभयो र त्यो रेको पछाडि नलागिकन आफ्ना कित्ता चाहिँ जोगाएर राख्नुभयो भने तपाईँलाई बजारमा फोकस, तपाईँको ध्यान बढी पुग्छ। जस्तो बेच रे किन रे, यो ताल यो शैलीले के हुन्छ, कसैले रे किन र बेचको अरूको मात्रै भर पर्ने चाहिँ अरूलाई सोधेर गर्ने निर्णयले चाहिँ तपाईँमा निर्णय क्षमतै बन्दैन। मैले जोड्न खोजेको कुरा के भने बजारमा किन र बेचको निर्णय सो निर्णय सो विवेक प्रयोग गरेर आफूले निर्णय गर्ने बानी बसाल्नुहोस्, ताकि कसैले किन अथवा कसैले बेच भनेको आधारमा स्टक किन्न र बेच्न छोडिदिनुहोस्। अब त्यो पोर्टफोलियो म्यानेजमेन्ट म अर्को एउटा चिज पनि जोड्न, धेरै लामो ठुलो 50वटा 60वटा कम्पनीको कति नयाँ लगानीकर्ता साथीहरूको 50वटा 50 किता 100 किता 150 किताको लामो हुन्छ पोर्टफोलियो। यस्तो लामो पोर्टफोलियो धेरै कम्पनीहरू नराख्नुहोस्, सेक्टर वाइज सेलेक्टेड कम्पनीहरू राख्नुहोस् लगानीको लागि। ट्रेडको लागि त तपाईँले जुन पनि ट्रेड गर्न सक्नुहुन्छ, लगानी सेलेक्टेड राम्रा कम्पनीहरू गर्दाखेरि तपाईँको लगानी अनुसारको कम्पनी होस्। तपाईँको थोरै 10 लाखको चाहिँ तपाईँको लगानी छ, तपाईँले कम्पनी चाहिँ 40वटा 30वटा चाहिँ 25वटा 20वटा बोकिरहनु भएको हुन्छ, यो चाहिँ हुँदैन। तपाईँको लगानी अनुसार कम्पनी बनुन्। मैले जोड्न खोजेको आफ्नो लगानी अनुसारको कम्पनी कतिवटा कम्पनी छनौट गर्ने त्यो निर्णय आफूले गर्नुहोला। 50 किता अर्को छ, 20 किता अर्को छ, नयाँ लगानीकर्ता साथीहरू 100 किता अर्को छ, यस्तो गर्न छोड्नुहोस्। सेक्टर वाइज कम्पनी चुज गर्नुहोला। लामो पोर्टफोलियो, धेरै कम्पनीका पोर्टफोलियो नबनाउनुहोस्।
त्यो पछि तपाईँ बन्दै जाँदा, तपाईँको पोर्टफोलियो बन्दै जाँदा तपाईँको डिम्याटमा कम्पनीहरू थपिउन्, राम्रा कम्पनीहरू थपिउन्, धेरै बनाउन् कम्पनी। तर आउँदा आउँदै धेरै कम्पनीहरू तपाईँले किनेर लामो पोर्टफोलियो चाहिँ धेरै कम्पनीका पोर्टफोलियो भयो भने तपाईँले कम्पनीको बारेमा अध्ययन स्वाध्ययनलाई धेरै दिमाग लगाऊ, थोरै पैसामा धेरै चाहिँ तपाईँले कम्पनी बारेमा उ लिनुपर्ने हुन्छ। थोरै कम्पनीमा लगानी गर्नुहोला, राम्रा कम्पनीहरू आफ्नो पोर्टफोलियो अनुसारका कम्पनी बनाउनुहोस्। 22, 25, 50वटा कम्पनीहरू आउँदा आउँदै नबनाउनु होला, त्यो बन्दै जाला पछि तपाईँको कमाइ अनुसार। र अन्तमा लगानीकर्ता साथीहरू, बजारमा धैर्यता भन्ने चिज नै ठुलो सम्पत्ति हो, अनुभव नै ठुलो सम्पत्ति हो। तपाईँ बजारमा जति पुरानो हुनुभयो उति धेरै तपाईँको एउटा तपाईँको अध्ययन, तपाईँको अनुभव र तपाईँको धैर्यताले दिने। त्यसकारण आउँदा आउँदै अहिले बिचमा बजारका मा तलमाथि भइराखेको छ, बजारमा पेनिक हुनुहुन्छ भने तपाईँले बजारमा म लङ टर्म, अब म लङ टर्म बाटो हिँडेँ, म लामो बाटो हिँडेँ भनेर एउटा स्पष्ट भिजन, लामो बाटोको भिजन क्लियर गर्नुहोला। यो बजारले तपाईँलाई बाट केही पनि गुमाउनु पर्दैन, तपाईँलाई बजारले दिन्छ। म दावाका साथ भन्छु, लामो बाटो हिँडौँ, सँगै हिँडौँ, लामो बाटो हिँडौँ, बजारले दिन्छ। फोनमा, सामाजिक सञ्जाल मार्फत, भेटमा र मिडिया मार्फत मैले जानेको अनुभवहरू तपाईँहरूलाई सिकाइराखेको छु। मलाई फोनमा अथवा मलाई कहीँ भेट्दा केही चिज सोध्नलाई कुनै अड्धक नमान्नु होला। यति भन्दै म।